नमस्कार, म स्वतन्त्र पत्रकार टिआर चिमन अर्घाखाँची.com को ग्राउन्ड जिरो रिपोर्टिङमा छु। देशैभरि जेनजीले एउटा सिस्टम सुरु गर्दै गर्दा राज्यको एक रुपियाँ पनि दुरुपयोग गर्छ भने जुन दुरुपयोग गर्ने व्यक्ति छ, निकाय छ, त्यसले चाहिँ छुट पाउँदैन।
हामीलाई चाहिँ रिप्रेजेन्ट गरेर चाहिँ एकजना दाईहरू हुनुहुन्थ्यो, एक दुईजना, उहाँहरूले अब चाहिँ पहल गरेर वडामा चाहिँ जस्तै हामी चाहिँ अहिलेसम्म गएको छैन वडामा चाहिँ त्यसरी एकजुट भएर उहाँहरूले चाहिँ अब हाम्रो बोली भनेर चाहिँ वडामा चाहिँ कुरा राखिएछ, यस्तो यस्तो भएन भन्ने कुराहरू आउँछन्, सुनवाई भएन कुराहरू भन्ने कुराहरू आए उहाँहरू चाहिँ उहाँहरूद्वारा। अब त्यही अब यो अहिले दसैँ तिहारको माहौलमा चाहिँ एकजुट भएको बेलामा अब यो अब तपाईँको एउटा अनौपचारिक भनौँ न यसलाई होइन, अब यो यहाँबाट ग्राउन्ड हजुर
यो ग्राउन्ड रिपोर्ट नै भनौँ, यो ग्राउन्डमै रिपोर्ट ल्याएका छौँ। र खासमा यो फिल्डमा आउँदै गर्दा, नजिकै एउटा गर्दै गर्दा तपाईँहरूले चाहिँ कभर गर्नुभयो। अब अफिसियल रूपमा चाहिँ केही तयारीमा हुनुहुन्छ?
अफिसियल रूपमा त्यही अब हाम्रो तयारी भनेको पालिका हेर्ने हुनेछ। अब
पूर्वाधार हुन्छ, जस्तै शौचालयको व्यवस्था भयो, यहाँ खानेपानीको मुख्य समस्या बजारदेखि ल्याउनु पर्ने छ। त्यो बजेट अब त्यसको लागि गरेर अब हामीले धेरै एडभान्स नै हुनुपर्छ पनि भनेको छैनौँ।
पालिकाले पनि मध्यनजर गरोस् होइन, यसमा ध्यान दिएर चाहिँ यसलाई क्लियर बनाओस् होइन। जति अब यहाँ जति पनि देखिने कुराहरू छ होइन, अब यो यता पनि बाँकी छ पुरै काम, त्यसलाई चाहिँ क्लियर गरिदियो भने अब सजिलो हुन्छ खेल्न पनि होइन। अरू कार्यक्रमहरू खेल मात्र भन्दा पनि अन्य कार्यक्रमहरू हुन्छ।
केशव पोखरेल, म चाहिँ यो अर्घाखाँची पाणिनी 4 निगालीको बासिन्दा। अब यो हजुरसँग चाहिँ मेरो चाहिँ यो अब भेट चाहिँ बाइकमा आउनु हुँदैन थियो, हजुर चाहिँ यो मिडियाको मान्छे भनिसकेपछि स्वतन्त्र पत्रकारिता गर्नुहुन्छ भन्ने थाहा पाएर हजुरलाई चाहिँ यो ग्राउन्डको स्थलगत रिपोर्टिङ गरौँ भनेर चाहिँ मैले हाम्रो अब यो टोलीले चाहिँ यहाँसम्म ल्यायो। अब तपाईँले चाहिँ के गरिदिनु पऱ्यो भन्दाखेरि यो हाम्रो आवाजलाई चाहिँ ठाउँमा पुऱ्याइदिने काम गर्नु पर्यो।
खेल मैदानमा जति पुर्याउनु पर्ने पूर्ण नभएकै कारणले खेलाडीहरूको गुनासो रह्यो। खेल मैदानलाई रिपोर्टिङ गर्ने आग्रह आयो र सोही आग्रहलाई स्वीकार्दै म यहाँ पुगेँ। म यहाँ खेलाडीहरूसँग छु। नमस्ते, तपाईँको नाम?
नमस्ते, निराजन घिमिरे।
तपाईँको नाम?
मेरो वीरेन्द्र भट्टराई।
तपाईँको नाम?
मदन घिमिरे, किशोर घिमिरे,
तपाईँको नाम? तपाईँको नाम?
करण घिमिरे।
तपाईँको?
राजन घिमिरे।
तपाईँको?
केशव पोखरेल।
तपाईँको?
किशोर अधिकारी, रोशन घिमिरे।
तपाईँको? खासमा यो टिमसँग म बुझ्दैछु, यो खेल मैदानमा खास समस्या कहाँनिर पऱ्यो?
हाम्रो यही युवाहरूको पहलमा चाहिँ यहाँ बजेट आग्रह गरेर सबै केटाहरू जम्मा भएर चाहिँ 1 लाख रुपियाँ बजेट पऱ्यो त्यो बेलामा होइन। त्यसपछि अब त्यो बजेट चाहिँ यो अब प्रत्येक वर्ष पर्नुपर्ने थियो, त्यसपछि एकचोटि परिसकेपछि त्यो लगातार यो नियमित रूपमा परेन, अर्को वर्ष रोकिने, यस्तै अब फेरि पर्ने, यस्तै यस्तै भयो। त्यो
यो पाणिनी गाउँपालिका वार्ड नम्बर 4 को 2074 को निर्वाचित वडा अध्यक्ष स्थानेश्वर घिमिरे हुँदै गर्दा यस खेल मैदानमा 1 लाख रुपियाँ पर्यो र उद्घाटन भयो तपाईँहरूकै तर्फबाट।
सुरुवात चाहिँ हजुर हजुर एकदम
खासमा त्यसभन्दा पछाडि चाहिँ क्रमिक रूपमा पर्यो कि परेन?
हो क्रमिक रूपमा परेन। त्यसभन्दा पछाडि अब के कारणले परेन भन्ने कुरामा अब त्यो यो उत्तरदायित्व भएन कसैको पनि, यो के हामीलाई चाहिँ त्यो जवाफदेही पनि कोही भएन के कारणले परेन भन्ने कुरामा पनि। अब त्यसपछि अब
खास तपाईँहरूको माग भयो कि भएन?
हाम्रो माग त प्रत्येक वर्ष हामी अब यही दसैँको तिहारको बेलामा जुट जम्मै यहाँ थाहै बासिन्दा कोही पनि छैन, यहाँ यो वर्षैभरि यहीँ रहने चाहिँ हामी चाहिँ अब पढाइको लागि बाहिर छौँ।
हजुर।
अब यहाँ दसैँ तिहारको लागि आउँदाखेरि चाहिँ हामीलाई एउटा ग्राउन्ड भएन, हामी अब खेल्ने केटाहरू उतातिर खेलिरहेको, यहाँ दसैँको बेलामा चाहिँ एउटा टुर्नामेन्टहरू आयोजना गरौँ भन्नको लागि हामीलाई ग्राउन्ड भएन। त्यो कारणले
खासमा अबको चाहिँ चाहना चाहिँ के हो तपाईँहरूको?
अबको चाहना चाहिँ अब यहाँ प्रत्येक वर्ष चाहिँ अब वडाबाट मात्र पऱ्यो 1-1 लाख रुपियाँ, त्यो पनि अब उसमा परेन, कन्सिस्टेन्टली आएन यहाँ चाहिँ। अब पालिकाको ध्यान आकर्षण हुनु पऱ्यो यहाँ मेन चाहिँ।
यो भन्न सकिन्छ, अहिले भनिन्छ नि यो जेनजीको आन्दोलनले देशैभरि प्रभाव पार्यो, परिवर्तन यसै पुस्ताबाट सम्भव छ।
हजुर एकदम।
अबको खेल मैदान पुरा गर्नका लागि तपाईँहरूको पहल चाहिँ के रहन्छ?
हाम्रो पहल त अब त्यही हो, अब यहाँ यो चाहिँ तपाईँको अनौपचारिक अब उहाँहरूलाई चाहिँ एउटा निर्देशन भनौँ, हाम्रो यो सबैको आवाज यो चाहिँ। अब यो उहाँहरू पनि सुन्नु भएन भने हामी एकचोटि पालिकामा गइन्छ फेरि सबै युवाहरू भएर, अब त्यसपछि अब उहाँहरूले अब बुझ्नुहुन्छ भन्ने चाहिँ कसै एकदम एकदम।
कसरी सम्बोधन गर्नुहुन्छ त्यसको आधारमा चाहिँ अगाडि बढ्ने।
म इन्द्रबी खनाल, म यस अडगुरी मोमो सेन्टरको ओनर तथा यहाँको हाम्रो उत्पादनको विषयवस्तुलाई उखान गर्दै बताउँदैछु त कि हाम्रो अडगुरीको स्पेसल मोमो लगायत यहाँको हाम्रो फ्रोजन मोमो हाम्रो अर्घाखाँचीभरि सप्लाई तथा यहाँको सेवाहरू हामीले होम डेलिभरी र त्यसै सन्दर्भमा यहीँ पनि आएर मोमोको अनेकता प्रकारहरू खान पाउनेको व्यवस्था छ।
यो खेल मैदानमा खास पूर्वाधार न्यूनतम के के आवश्यक तत्कालको लागि र कति चाहिँ हुनुपर्ने?
अब यो तत्कालको लागि चाहिँ अब यहाँ खासमा पूर्ण रूपमा यो अझै क्लियर त भएको छैन होइन। यो ग्राउन्ड अब पहाडमा जस्तो किसिमको हुनुपर्छ जस्तो अब यहाँ अब पुरै होइन एरिया पुरै अब क्लियर त अब यहाँ छैन। जति पनि यहाँ चाहिँ गर्न सकिन्छ नि, जति पनि त्यो चाहिँ गर्न सकिन्छ, किनभने अब अलिक पूर्ण रूपमा भएको छैन। बजेटहरू पनि अब यो कोही वर्ष हाल्ने कोही वर्ष नहाल्ने भन्दा पनि कन्टिन्युटी गरेर यसलाई चाहिँ अब क्लियर बनाइदियो होइन। अब हामी त अब यहाँ यता दसैँ तिहारमा आएर पनि खेल्छौँ, यहाँको भाइहरू पनि छन्, विद्यालय नजिक पनि छ, सबै कुरा गाउँठाउँबाट सबै गेमहरू अरू कार्यक्रमहरूको लागि पनि यहाँ अब त्यो प्रोग्राम गर्न सकिन्छ। यो ग्राउन्डलाई चाहिँ तपाईँले अब बनाएको अब यो ठिक छ, सुरुवात छ, धेरै राम्रो छ होइन, गर्नुभयो जति धेरै धेरै धन्यवाद होइन। यो ग्राउन्डलाई यहाँ अब स्थापना गर्नुभयो जति गरेर म त्यसको लागि चाहिँ एकदम हामी खुसी छौँ। तर यसलाई चाहिँ अझै पूर्ण रूपमा यो चाहिँ हुन्छ नि, अलिक पूर्ण रूपमा देखिने भागहरू अझै पनि यहाँ बाँकी काम छन् होइन। त्यसको लागि चाहिँ अब वडाहरूबाट परिरहेको छ होइन। यस्तै पालिकाले पनि मध्यनजर गरोस् होइन, यसमा ध्यान दिएर चाहिँ यसलाई क्लियर बनाओस् होइन। जति अब यहाँ जति पनि देखिने कुराहरू छ होइन, अब यो यता पनि बाँकी छ पुरै काम, त्यसलाई चाहिँ क्लियर गरिदियो भने अब सजिलो हुन्छ खेल्न पनि होइन। अरू कार्यक्रमहरू खेल मात्र भन्दा पनि अन्य कार्यक्रमहरू हुन्छ, विद्यालय पनि नजिकै छ होइन। अरू यहाँ अब त्यो विभिन्न कार्यक्रमहरू गर्न सकिन्छ, यहाँ हुन सक्छन्।
विद्यालयका अतिरिक्त क्रियाकलापहरू पनि यहाँ आउन सक्यो।
अब अन्य अब जे होस् एउटा गाउँकै होइन ग्राउन्ड, यो चाहिँ अब एरियाको लागि पनि ठिक छ होइन।
खासमा यो खेल मैदान पूर्ण भएन, अलपत्र रह्यो भन्ने नै हो।
हो यसलाई चाहिँ खासमा स्पेसली चाहिँ पूर्णको रूपमा होइन, जस्तो यहाँ सुरुवात गर्नुभयो धेरै धेरै धन्यवाद होइन। त्यो काम चाहिँ अलिकति भइरहेको छ चाहिँ होइन, अलि सुस्तमा उसमा भयो यो काम चाहिँ, जस्तो जति हुनुपर्ने होइन, जसरी सुरुवात भयो, जसरी सुरुवात भयो हामीले लागिरहेको थियो, अब यो एकदम क्लियर हुन्छ होइन। अरू संरचनाहरू पनि यहाँ जस्तो प्रतीक्षालयहरू भयो नर्मली होइन बन्छन्, त्यो सोचिरहेको थियौँ। अब यो चाहिँ क्लियर चाहिँ जस्तो जति जसरी सुरुवात भयो त्यसरी चाहिँ यसको मतलब कन्टिन्युटी भएन।
तपाईँ के भन्नुहुन्छ, यो खेल मैदानमा पूर्णताको लागि के चाहिन्छ?
पूर्णताको लागि यस्तो विगतमा जति बजेट विनियोजन हुनुपर्ने भयो होइन, यसको लागि सबै स्थानीय सरकारवाला सबैलाई धन्यवाद दिन चाहन्छु। अब जति हुनुपर्ने आधार पूर्वाधार हुन्छ, जस्तै शौचालयको व्यवस्था भयो, यहाँ खानेपानीको मुख्य समस्या उल बजारदेखि ल्याउनु पर्ने छ, त्यो बजेट अब त्यसको लागि गरेर अब हामीले धेरै एडभान्स नै हुनुपर्छ पनि भनेको छैनौँ, जति हुनुपर्ने बजेट विनियोजन भइसक्यो। त्यसपछि अब हामीले धेरै जति गर्नुपर्ने छ गरेर यसलाई अझ व्यवस्थित गरायौँ भने यहाँको स्थानीय युवाहरूले पनि विभिन्न कार्यक्रम खेलकुद आयोजना गर्न खोज्नुहुन्छ। हामीसँग भलिबलको लागि खेल्नलाई ग्राउन्ड छ, क्रिकेटको लागि चाहिँ अब यहाँबाट गेम अन्त जाँदा चाहिँ प्र्याक्टिस गर्नलाई पनि ग्राउन्डको समस्या छ। यति भइसकेपछि यसलाई अझै व्यवस्थित रूपमा जति गर्न सकिन्छ गरेर गरियो भने यहाँका युवाहरूले पनि यसको फाइदा उठाउन सक्छन् भन्ने कुरामा म ध्यान आकर्षण गराउँछु।
म इन्द्रवीर खनाल, म यस अडगुरी मोमो सेन्टरको ओनर तथा यहाँको हाम्रो उत्पादनको विषयवस्तुलाई उखान गर्दै बताउँदैछु त कि हाम्रो अडगुरीको स्पेसल मोमो लगायत यहाँको हाम्रो फ्रोजन मोमो हाम्रो अर्घाखाँचीभरि सप्लाई तथा यहाँको सेवाहरू हामीले होम डेलिभरी तर त्यसै सन्दर्भमा यहीँ पनि आएर मोमोको अनेकता प्रकारहरू खान पाउनेको व्यवस्था छ।
यो खेल मैदान अलपत्र अवस्थामा छ। राज्यको एक रुपियाँ पनि दुरुपयोग गर्छ भने जुन दुरुपयोग गर्ने व्यक्ति छ, निकाय छ, त्यसले चाहिँ छुट पाउँदैन, जो अहिले भर्खर मात्र देशमा भएको अवस्थाले झल्काउँछ। हामी चाहन्छौँ यो रिपोर्ट प्रभावकारी बनोस्। हामी चाहन्छौँ यहाँको युवाहरूलाई चाहना बमोजिमको यो खेल मैदान बनोस्, सकारात्मक रूपमा अगाडि बढोस्।
हामीलाई चाहिँ रिप्रेजेन्ट गरेर चाहिँ एकजना दाईहरू हुनुहुन्थ्यो, एक दुईजना, उहाँहरूले अब चाहिँ पहल गरेर वडामा चाहिँ जस्तै हामी चाहिँ अहिलेसम्म गएको छैन वडामा चाहिँ त्यसरी एकजुट भएर उहाँहरूले चाहिँ अब हाम्रो बोली भनेर चाहिँ वडामा चाहिँ कुरा राखिएछ, यस्तो यस्तो भएन भन्ने कुराहरू आउँछ नि, सुनवाई भएन कुराहरू भन्ने कुराहरू आए उहाँहरू चाहिँ उहाँहरूद्वारा। अब त्यही अब यो अहिले दसैँ तिहारको माहौलमा चाहिँ एकजुट भएको बेलामा अब यो अब तपाईँको एउटा अनौपचारिक भनौँ न यसलाई होइन, अब यो यहाँबाट
यो ग्राउन्ड रिपोर्ट नै भनौँ, यो ग्राउन्डमै रिपोर्ट ल्याएका छौँ। र खासमा यो फिल्डमा आउँदै गर्दा, नजिकैबाट गर्दै गर्दा तपाईँहरूले चाहिँ कभर गर्नुभयो।
हजुर
अब अफिसियल रूपमा चाहिँ केही तयारीमा हुनुहुन्छ?
अफिसियल रूपमा त्यही अब हाम्रो तयारी भनेको पालिका हेर्ने हुनेछ। अब त्यही हो हाम्रो तयारी पक्कै पनि
पक्कै पनि हामीहरू तपाईँहरूको साथमा छौँ। यो खेल मैदान पूर्ण हुनुपर्छ। पाणिनीका खेलाडीहरू, खास गरेर निगालीका खेलाडीहरूलाई खेल मैदानको चाहिँ कमी हुनु हुँदैन।
निरन्तरता भएन कि प्रत्येकचोटि जहिले पनि आउँदा हाम्रो यो गुनासै यही हुन्छ जहिले पनि प्रत्येक वर्ष। हामीले यहाँ 10सम्म पढ्दा हामीले सुरु गरेको यो 9 10मा पढ्दाखेरि यो गाउँमा अहिले अब मास्टर पढ्ने भयो, अहिलेसम्म पनि त्यही समस्या छ।
भनेपछि समस्याको समाधान चाहिँ भएको छैन। यद्यपि अब चाहिँ पहल चाहिँ अगाडि बढ्यो।
हजुर एकदम। अब यो हामी यहाँ गेम खेल्न टाढा टाढा जान्छ, जस्तै बाडुङ्गा होइन, वडा कप चाहिँ बाडुङ्गाले राख्छ, अनि यहाँबाट चाहिँ अब वडाको पनि खासै जस्तै यहाँ चाहिँ सरसामग्रीहरू हुन्छ, जर्सीहरू लगायत, अनि केटाहरूलाई त्यत्रो टाइममा चाहिँ त्यो सपोर्ट नगर्ने, ढिलासुस्ती गरिदिने। अब स्टुडेन्ट सबै स्टुडेन्टहरू हो, उनीहरूसँग पैसा हुँदैन भर्खर दिनको लागि, घरमा खेलका लागि भन्दा पनि घरबाट खासै सपोर्ट हुँदैन पैसाको लागि। वडाले त पहल गर्नु पऱ्यो, त्यो भएकै छैन अहिलेसम्म। यो कुराहरूमा पनि ध्यान दिनु पऱ्यो।
युवा लक्षित खेल र खेलाडी लक्षित बजेटहरू यहाँबाट आएन अथवा समाधान भएन भन्ने नै हो तपाईँको भनाइ।
एकदम एकदम। अब यो स्पोर्ट्सलाई चाहिँ खेल क्षेत्र भनेपछि अब लास्टमा के अन्य शीर्षकहरूमा बजेट परिसकेपछि खेललाई चाहिँ अब जस्तै बजेट रह्यो भने चाहिँ बल्ल यता पारौँ भन्ने हिसाबले चाहिँ यहाँ हेरिन्छ। यहाँ यो अब यो इतिहास नै यस्तै छ यहाँको। अब त्यही भएर अब चाहिँ यस्तो नहोस् भन्ने हो।
इतिहासले देशमा युवाहरूलाई विदेश पठाउने र वृद्धहरूलाई यहाँ राखेर दुई चारजना टाठा बाठाले शासन गर्ने र त्यही रकममा रमाउने भएकै कारण जेनजी आन्दोलन नेपालमा आयो। जेनजी आन्दोलनले सत्ता उल्टाइदियो र सत्ताका शासकहरूलाई उल्टाइदियो। यो क्रम पाणिनीमा र अर्घाखाँचीमा पनि नदोहोरियोस्। फलोअप र ग्राउन्ड जिरो रिपोर्टिङ लगातार रहने गरी अहिलेको रिपोर्टलाई यहाँ भन्न चाहन्छु। डिआर सुमन, अर्घाखाँची.com, पाणिनी निगाली, अर्घाखाँची। नमस्ते।
म इन्द्रवीर खनाल, म यस अडगुरी मोमो सेन्टरको ओनर तथा यहाँको हाम्रो उत्पादनको विषयवस्तुलाई उखान गर्दै बताउँदैछु त कि हाम्रो अडगुरीको स्पेसल मोमो लगायत यहाँको हाम्रो फ्रोजन मोमो हाम्रो अर्घाखाँचीभरि सप्लाई तथा यहाँको सेवाहरू हामीले होम डेलिभरी तर त्यसै सन्दर्भमा यहीँ पनि आएर मोमोको अनेकता प्रकारहरू खान पाउनेको व्यवस्था छ।